मलाई लाग्छ कि हामी चाहिँ पहिला पनि सँगै खेलिसक्यौँ, मेरो टिममेट्सहरू जो जो हुनुहुन्छ अनि जुन हाम्रो कोच हुनुहुन्छ उहाँसँग पनि काम गरिसकेँ, उहाँको धेरै कुराहरू थाहा पनि छ, कसरी खेल्नुहुन्छ, कसरी मिलाउनुहुन्छ भन्ने कुराहरूले चाहिँ खासै त्यस्तो असर चाहिँ पारेको छैन। जब म टिममा जोइन भएँ I feel so happy होइन, एकदम खुसी लाग्यो। त्यो एउटा टिममा हुनुपर्ने सबै कुरा चाहिँ मैले पाएँ, जस्ट एज एउटा बन्डिङ, एउटा ब्रदरहुड, एउटा फ्यामिली मेम्बर जस्तो होइन। Not only हाम्रो नेपाली प्लेयर, फरेनहरू पनि, फरेन प्लेयरहरू पनि तपाईँको हुन्छ नि एकदम मजाक गर्ने, एकदम एज एउटा फ्यामिली इन्भाइरोमेन्ट चाहिँ थियो कि। त्यही भएर चाहिँ हामीलाई त्यस्तो गाह्रो, मलाई फर्स्ट डे आएपछि मलाई केही गाह्रो चाहिँ भएन, इभन फरेन प्लेयरहरूसँग त्यो कोअर्डिनेट गर्न नि होइन, मलाई चाहिँ त्यही लाग्छ। प्रेसर भन्दा नि यो अब यो सिजनको अपर्च्युनिटी जस्तो लाग्छ मेरो विचारमा, किनकि दुई सिजनसम्म तपाईँको अहिलेसम्म टाइटल जित्न सकेको छैन। अब यो सिजन चाहिँ झन् राम्रो गरेर चितवनलाई पनि एउटा चितवनसँग आबद्ध भएर एउटा राम्रो एउटा हामीले चाहिँ होइन रिजल्ट दिने भन्ने सोच लिएर अगाडि बढिरहेको छौँ। लास्ट इयर खासै इन्जुरीले गर्दाखेरि अलिक राम्रोसँग खेल्न पाएन, तर पनि I try my best होइन। जब लास्ट मेरो फर्मर टिम झापा एफसीले जब जब म चाहेको थिएँ, म जस आफूले सक्ने चाहिँ प्रयास गरेँ। यो सिजन चाहिँ अझ धेरै राम्रो गर्ने मैले आफूमै आशा बोकेको छु र इभन म एक्लैले खेलेर चाहिँ सबै कुरा हासिल गर्छु, के अरे सबै म्याच जित्छु भन्ने चाहिँ मलाई लाग्दैन, किनकि फुटबल भनेको एउटा टिम गेम हो। सो त्यही माथि हाम्रो टिम जस अहिले नेपाली प्लेयर, फरेन प्लेयरले चाहिँ एकदम स्ट्रङ भएको छ कि, सो मलाई लाग्छ यो सिजन अलि राम्रै गर्छु भन्ने चाहिँ आशा गरेको छु।